नमस्कार, म बालकुमार क्षेत्री, पैयुँ गाउँपालिका 4 पर्वत, हाल अफगानिस्तानबाट। आज मैले कवि माधव गौतम, कागेश्वरी 5 मनोहरा थली काठमाडौँका कवि, आज उहाँको कविता लिएर आएको छु। वाचन गर्ने प्रयास गर्नेछु। सुनिसकेपछि आफ्नो प्रतिक्रिया, सल्लाह, सुझाव राख्न नभुल्नुहोला है त। कविता कविले शार्दूल विक्रीडित छन्दमा सिर्जना गर्नुभएको छ र कविताको शीर्षक रहेको छ आत्मा नजाओस् कहीँ। म यस कवितालाई आफ्नो आवाज दिने म प्रयास गर्नेछु। कविता यसरी सुरु हुन्छ। मेरो देह ढलोस् यही जमिनको रक्षार्थ लड्दा यही, मेरो देह जलोस् यही जमिनमा आत्मा नजाओस् कहीँ। बल्दा अग्नि ठुलो निशा पर हटोस्, पाओस् धरा रोशनी, गर्दा अर्पण शस्त्र सैन्य बलले झण्डा बनोस् ओढनी। लावा लस्कर साथमा सुजनले चर्चा गरून् रामको, ताती एक भएर सैनिकहरू चर्चा गरून् कामको। छुट्टै होस् पहिचान चाहछ यही भन्दा स्वयं पार्थिव, कात्रो निर्मित रहोस् यही भुवनको घाटा नहोस् आर्थिक। माटो भक्त समीप हुन् त्यस घडी माला लिई हातमा, रातो सिमरिक छर्न तत्पर बनुन् निर्वस्त्र त्यो लासमा। धरतीको जयकार होस् पवनले आफ्नो बढाओस् गति, उड्दै भस्म बढोस् पवित्र जलमा पाए भने ओखती। टुक्रो खप्परको बनोस् भुवनमा फेटाली वस्त्रको, धरती रक्षण गर्न तत्पर हुँदा खाँचो नहोस् अस्त्रको। गङ्गा स्वच्छ बनुन् सुगन्धित रहुन् निभ्दा चिताको दियो, माटोको ममता बढोस् स्वजनमा होस् एकताको मियो। पुर्खा पूर्वज वीरको शहीदको सम्मान होस् तत्क्षण, भावी सन्ततिले गरून् भुवनको योद्धा बनी रक्षण। सारा शोक हटोस् हटाउन सकोस् संस्कार होस् वैदिक, भन्ने चाह लिएर लेख्छ कविता योद्धा स्वयं सैनिक। भन्ने चाह लिएर लेख्छ कविता योद्धा स्वयं सैनिक।